सो डे 33 मा आज हामीले ब्लगिङ स्टार्टिङ गर्दैछौँ। सो ब्लगिङ भनेको के हो त भन्दाखेरि हामीले अनलाइनमा चाहिँ रिटन फर्ममा केही कन्टेन्टहरू प्रस्तुत गर्दैछौँ थ्रु ब्लग साइट है। ब्लग वेबसाइटको थ्रुबाट चाहिँ केही कन्टेन्ट पब्लिस गर्दैछौँ भने रिटन कन्टेन्ट, त्यसलाई हामी ब्लगिङ भनेर भन्छौँ। सो केही बुझ्नु भएन भने, ब्लगिङ भनेको केही आइडिया नै छैन भने सिम्पल यसरी बुझ्नुहोस्। तपाईँहरूले 9-10 मा एसे लेखेको त याद होला नि त। So in the same way blogging पनि त्यसरी नै लेखिने कन्टेन्ट हो। सो एसेहरू चाहिँ हामी के गर्थ्यौँ त भन्दा कपीमा लेख्ने गर्थ्यौँ भने यहाँ चाहिँ अनलाइन साइटमा अथवा भनौँ अनलाइनमा लगेर लेखिने कुरालाई हामीले ब्लगिङ भन्छौँ। सो थोर बहुत मिल्छ एसेसँग, तर एसे नै चाहिँ हो है। सो ब्लगिङ सुरुमा चाहिँ we blog भनेर चाहिँ भन्ने गरिन्थ्यो है। अनि पहिले पहिले अनलाइन जर्नल्सहरू जुन हुन्थ्यो त्यसमा लेख्ने गरिन्थ्यो। हामीले पहिले पहिले सानोमा नारी अनि अरू अरू बुकहरू जुन पढेको छौँ त्यहाँ चाहिँ कन्टेन्टहरू लेख्ने गरिन्थ्यो नि। सुन कुनै टपिक हुन्थ्यो, त्यो टपिकमा चाहिँ भित्र कन्टेन्टहरू लेखिन्थ्यो। सो त्यसको सब टपिक टपिक गरेर अनि मिलाएर लेखिन्थ्यो नि त। लेखेको पढेको होला है, कतै न कतै कन्टेन्टहरू पढेको छु। आइदर इन the news पेपरमा पनि कतै न कतै न्युज पेपर भयो अनि अरू आर्टिकलहरू भयो होइन, त्यसमा पढेको हुन्छु है। सो त्यो चाहिँ फिजिकल्ली अथवा त्यो चाहिँ हार्ड कपीमा लेखिन्थ्यो भने सफ्ट कपीमा अब भनौँ अनलाइनमा लेख्ने चाहिँ ब्लगिङ हो। सो यो चाहिँ आइदर इन्डिभिजुअलले होइन, कुनै व्यक्तिगतको लागि अथवा कुनै ब्रान्डको लागि वा कुनै कम्पनीजहरूले युज गर्नुहुन्छ है। सो ब्लगिङको हिस्ट्री हेर्दाखेरि 1994बाट सुरु भएको हो है, जसलाई चाहिँ जस्टिन हलले सुरुवात गर्नुभएको हो। सो 1999मा फर्मल्ली ब्लगिङकै लागि भनेर bloggers.com lunch भयो है, जसमा चाहिँ हामी जस्तै अरू ब्लगरहरूले चाहिँ कन्टेन्टहरू लेख्ने अनि पब्लिसाइज गर्ने। यसमा हामीलाई डोमेन पनि चाहिँदैन, होस्टिङ पनि चाहिँदैन है। सो हामी यो मिडियम पनि सिक्छौँ, एउटा यो सिक्छौँ, अर्को मिडियम भन्ने हुन्छ। सो दुईवटा प्लेटफर्म चाहिँ हामी यो ब्लगिङ पढ्दा पढ्दै एक्सप्लोर गर्छौँ है त। सो यो दुईवटा प्लेटफर्म साथै अन्य प्लेटफर्महरू पनि छ जहाँ तपाईँले आफ्नो कन्टेन्टहरू पब्लिस गर्न सक्नुहुन्छ। सो 2003मा चाहिँ वर्डप्रेस लन्च भयो है। वर्डप्रेस के हो त? सिएमएस सफ्टवेयर हो है, जस कन्टेन्ट म्यानेजमेन्ट सफ्टवेयर हो। त्यसमा हामीले ब्लगिङ पर्पजको लागि पनि युज गर्न सक्छौँ है। सो 2005देखि 2010सम्ममा चाहिँ डिफ्रेन्ट निड्समा चाहिँ ब्लगहरू लेख्न थालियो अनि मोनिटाइजेसन पनि गर्न थालियो। सो ब्लग लेखेर पनि पैसा कमाउन मिल्छ है भनेर चाहिँ सुरुवात भयो। सो अहिलेको कन्टेक्समा चाहिँ ब्लग भनेको चाहिँ के हो त? एउटा डिजिटल मार्केटिङको पाटोको रूपमा लिइन्छ अनि यो चाहिँ डिफ्रेन्ट पर्पजको लागि लेख्ने गरिन्छ, जस्तै एजुकेसनको लागि हुनसक्छ, जर्नलिजमको लागि हुनसक्छ अथवा पर्सनल ब्रान्डिङको लागि है। सो जसको पनि वेबसाइट छ उहाँहरूले के गर्नुहुन्छ त? आफ्नो जस्तै कुनै एउटा ब्रान्ड छ, जस्तै डिजिटल पाठशालाकै हेर्नुभयो भने नि ब्लग पोस्टहरू देख्न सक्नुहुन्छ अथवा अरू अन्य कम्पनीहरूको पनि हुन्छ सर, उहाँहरू को हुनुहुन्छ, उहाँहरूले कस्तो सर्भिस दिनुहुन्छ आदि इत्यादिको बारेमा ब्लगहरू लेख्ने गर्नुहुन्छ। सो ब्लगको पनि आफ्नै टाइप छ। सबसे सुरुमा हामी के हेर्छौँ त? Why people blog. अब ब्लग किन लेख्ने त भन्ने कुरा। फर्स्टको भनेको आफूसँग भएको नलेज अथवा लाइफ एक्सपिरियन्स मान्छेहरूलाई सुनाउनुको लागि अथवा मान्छेहरूले पढ्नुहोस् भनेर, केही कुरा जान्नुहोस् भनेर हामीले ब्लग लेख्ने गर्ने हो है। सो अर्को भनेको चाहिँ अनलाइनमा आइडेन्टिटी अथवा आफ्नो पर्सनल आइडेन्टिटी क्रिएट गर्नको लागि। If you have a business अथवा organization, you can promote through blog. अब कुनै बिजनेस छ भने चाहिँ डिजिटल प्रेजेन्स बनाउनको लागि भए पनि ब्लग लेख्ने गरिन्छ है। अनि तपाईँको ब्लग भनेको एउटा मात्रै टपिकमा लेख्ने होइन है, it depends on different topic अथवा डिफ्रेन्ट टपिकमा लेख्ने गरिन्छ। It may be related to food, खानेकुरासँग related अथवा फोटोग्राफी, जेसुकैसँग रिलेटेड आफ्नो स्किल्स के छ त्यही अनुरूप तपाईँले लेख्न सक्नुहुन्छ है। अब मलाई के गर्न आउँछ त भन्दाखेरि सपोजको लागि मलाई खानेकुरा बनाउन आउँछ वा भनौँ मलाई मेकअप गर्न आउँछ, धेरैवटा नलेज हुन्छ नि त होइन। जस्तै मलाई लेख्न आउँछ, लेख्नलाई पनि अब चाहिन्छ नि त, कसैको ह्यान्डराइटिङ नराम्रो हुन्छ, so how can we improve, अब कसरी लेख्नुपर्छ, अब there are different types of writing style होइन, त्यो कुरालाई लिएर पनि मैले सिकाउन सक्छु नि त होइन। अब मलाई कुनै अब नलेज आउँछ अथवा म कुनै क्लासको बुकहरू अथवा मलाई त्यो रिलेटेड कन्टेन्टहरूमा चाहिँ म एक्सपर्ट छु, ल यस्तो यस्तो पढ्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर पनि गर्न सक्छु नि त। So there are different ways अथवा different topic that you can write है। अब अर्को भनेको पैसा कमाउनेको लागि पनि हामी लेखिन्छ। फर इक्जाम्पलको लागि एफिलिएटको लागि ब्लगहरू लेख्न गरिन्छ, अर्को एडको लागि ब्लग है, डिजिटल प्रडक्टको लागि पनि ब्लगहरू लेख्न सकिन्छ, अर्को एज अ घोस्ट राइटरको रूपमा पनि लेख्न सकिन्छ। सो अर्को भनेको चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ एजुकेट गर्ने, अडियन्सलाई चाहिँ अब यस्तो यस्तो हो भनेर एजुकेट गर्ने हिसाबले पनि हामी कन्टेन्ट लेख्ने गर्छौँ है। So there are different ways अथवा different reason to write blog. So अहिलेसम्म क्वेसन, सरी, अहिलेसम्मको बुझिरहनु भएको छ नि है। यो बिचमा क्वेसन सोधिदिनु भएछ। सो यो edu.np वाला चाहिँ के कलेजले प्रोभाइड गर्ने मेल हो ल। सो यो मेलले चाहिँ हाम्रो के हुन्छ भने एजुकेसन रिलेटेड मेल हो। सो एज अ स्टुडेन्ट भनेर यसले चिनाउँछ। सो एज अ स्टुडेन्ट भएको कारणले तपाईँलाई डिफ्रेन्ट फेसिलिटिजहरू एभाइलेबल हुन्छ। यो मेल युज गर्नुभयो भने चाहिँ अनलाइन कोर्सहरूमा अनि अरू अरू कोर्सहरूमा चाहिँ सर्टेन एमाउन्ट अफ डिस्काउन्टहरू पाउनुहुन्छ। सो स्टुडेन्टले पाउने जति पनि सर्भिसहरू छ यो मेल युज गर्नुभयो भने चाहिँ युज गर्न पाउनुहुन्छ ल। सो अब कतिले चाहिँ अब कोर्सहरू चाहिँ सस्तोमा पाउनुहुन्छ भनेर यो छ भने बेची पनि दिन्छन् क्या कतिले चाहिँ। अब एउटै मेल 5,000 10,000 हो त्यसमा पनि बेचिदिन्छ ल। सो यहाँसम्म त बुझ्दै हुनुहुन्छ नि है। ल ठिक छ, हामी अब कन्टिन्यू गरौँ है त। सो हामीले किन ब्लग लेख्ने भन्ने कुरा पढ्यौँ, अब हामी ब्लगको टाइप्सहरू पढ्छौँ है त। सो ब्लगको पहिलो टाइप भनेको चाहिँ पर्सनल ब्लग वा भनौँ नेपालीमा व्यक्तिगत ब्लग। सो यदि कुनै व्यक्तिले आफ्नो दिनचर्याको लागि अथवा बिहानदेखिको बेलुकासम्म के गर्नुहुन्छ अथवा उहाँ कुन रिलेटेड फिल्डको, उहाँले आफ्नो पर्सनल एक्सपिरियन्स अथवा लाइफमा के के सिक्नु भएको छ, उहाँको फिलिङ अनि उहाँले सोच्न अथवा उहाँले सोच्नु भएको उहाँको तर्कहरू जुन हुन्छ त्यो चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ है। यो चाहिँ फर्मल होइन, इन्फर्मल हो, किनभने उहाँलाई कस्तो उहाँले जे सोच्नुहुन्छ अथवा अर्को व्यक्तिले त्यही सोच्नु सक्नुहुन्न, अथवा उहाँको सोच्ने शक्ति र अर्को व्यक्तिको सोच्ने शक्ति तरिका फरक हुन्छ नि त। So that's not formal. अनि इमोसनल हुन्छ किन उहाँको इमोसनसँग रिलेटेड हुन्छ नि त। सो अनि अर्को भनेको चाहिँ यसले मान्छेको चाहिँ पर्सनल ब्रान्डलाई चाहिँ बिल्ड गर्न मद्दत गर्छ है। एक्जाम्पलको लागि my journey as a first generation student भनेर यो एक्जाम्पल मात्रै होला। सो you can write, तपाईँले आफ्नो बारेमा अथवा आफ्नो साइटमा चाहिँ के के लेख्नुहुन्छ, आफ्नो थट प्रस्तुत गर्नको लागि के के लेख्नुहुन्छ भन्ने कुरा तपाईँमा निर्भर गर्छ है। एक्जाम्पलको लागि हामीसँग अझै यो मैले चाहिँ मुनि लास्टमा एक्जाम्पल टपिक पनि लेखिदिएको छु। सो एक्जाम्पल रियल एक्जाम्पल पनि लेखिदिएको छु ल। सो समृद्धि राई भनेर सुन्नु भएको छ होला, छैन भने पनि सी is a singer है, सिङ्गर पनि हो, उहाँ ब्युटी पेजेन्टमा पनि जानुभएको छ। सो उहाँ एक्टिभ चाहिँ युट्युब इन्स्टाग्रामहरूमा हुनुहुन्छ है। अनि उहाँले चाहिँ आफ्नो ट्राभल थ्रु आउट the journey उहाँले ट्राभल गर्नुभएको कुराहरू होइन, ट्राभल गर्दाखेरि के के देख्नु भएको छ, उहाँ त्यहाँको जीवनशैली कस्तो हुन्छ, के हुन्छ, she has been writing होइन, she has been writing about her lifestyle होइन, कस्तो के छ भनेर आदि इत्यादिको बारेमा चाहिँ लेख्नु भएको छ। सो this is example. त्यो बाहेक हामीले अरू पनि स्टोरिजहरू सुनिरहेको हुन्छौँ, पढिरहेको छौँ है। सो पर्सनल पर्सपेक्टिभबाट हामीले ब्लग भन्दा जुन हामीले युट्युबमा देख्छौँ नि होइन, हेर्छौँ, त्यो चाहिँ भिडियो फर्ममा भयो, त्यही कन्टेन्टहरू चाहिँ रिटर्न फर्ममा हुन्छ भने हामी त्यसलाई के भन्छौँ, व्यक्तिगत ब्लग है अथवा पर्सनल ब्लग भनेर भन्छौँ। सो अब नेक्स्ट टाइप के छ त भन्दाखेरि हाम्रो निच ब्लग अथवा कुनै विषयलाई केन्द्रित गरेर लेखिने कुरा। Either it may be fashion, agriculture, health, IT related हुनसक्छ, कुनै एक्जाम प्रिपरेसन अथवा जेसुकैसँग हुन्छ क्या है। अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर टाइप अफ अडियन्स चाहिँ ग्रो गर्न सकिन्छ। जस्तै some people may be interested in health education है, हेल्थ कन्सियस हुनुहुन्छ होला, उहाँलाई कस्तो के के खानेकुरा खानुपर्छ, के के खानेकुरा खाँदाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, अथवा what are the other things that we should consider while being healthy, त्यो कुराहरू हेर्न सक्नुहुन्छ, अथवा त्योसँग हेल्थ कन्सियस पिपुलहरू त्यो हेर्नुहुन्छ। सो यदि हेल्थसँग रिलेटेड काम गर्नुहुन्छ अथवा कन्टेन्ट लेख्नुहुन्छ भने तपाईँको अडियन्स हेल्थ कन्सियस पिपल हुनुहुन्छ, अब फेसनसँग रिलेटेड गर्न सक्नुहुन्छ। सो it depends तपाईँलाई केमा रुचि छ अथवा तपाईँलाई केमा आइडिया छ है, त्यसमा लेख्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि लोकसेवा प्रिपरेसनको लागि public service examination. So if you have ideas अथवा तपाईँलाई यसको बारेमा जानकारी छ भने, इन्ट्रेस्ट हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ। होइन मलाई त घुम्न फिर्न नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न सजिलो लाग्छ, म गइ पनि राखेको हुन्छु भने you can start writing about trekking गाइडको बारेमा, टुरिज्म सेक्टरको बारेमा लेख्न सक्नुहुन्छ है। किनभने there are so many places that we haven't visit yet होइन, हामीले कतिवटा ठाउँ घुमेको छैनौँ, सुनेको छैनौँ, देखेको छैनौँ। सो त्यस्तो पिपलहरूको लागि होइन एज अ गाइडको रूपमा काम गरिदिन सक्नुहुन्छ नि त। अर्को एग्रिकल्चर। सो अब एग्रिकल्चरको पनि बारेमा हामीले लेख्न सक्छौँ है। अब हामी मध्येमा although we are in agriculture country, हामीले कति कति कुराहरू हामीलाई थाहा नै हुँदैन नि त, ल यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर सुनेको मात्र हुन्छ है। अब अझ जान्नु मन लाग्यो भने कहाँ जाने त? So if you have written, तपाईँलाई थाहा छ भने तपाईँले कन्टेन्ट लेखिदिनु भने ल यस्तो हुँदो रहेछ, यस्तो यसरी गर्नु पर्दो रहेछ, यस्तो सामान युज गर्नु पर्दो रहेछ, पहिले यसरी खेतीपाती गरिँदो रहेछ, यो समयमा यो खेतीपाती गर्नु पर्दो रहेछ, अर्ग्यानिक फर्टिलाइजर यो यो युज गर्नुपर्छ, इनअर्ग्यानिक यो यो गर्नु पर्दो रहेछ, यसरी राख्दाखेरि चाहिँ स्टोर गर्न सजिलो हुँदो रहेछ आदि इत्यादिको बारेमा लेखिदिनु भयो भने हामी एज अ न्यू एग्रिकल्चरमा जो नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग भयो, अथवा एग्रिकल्चरसँग इन्ट्रेस्टेड पिपलहरू के हुनुभयो त तपाईँको अडियन्स हुनुभयो है। सो तपाईँलाई कुन फिल्डमा इन्ट्रेस्ट छ एउटा त्यो गर्नु पर्यो, अनि अर्को भनेको आइडिया पनि हुनु पर्यो। So if I had to write about agriculture, मलाई त जिरो नलेज छ नि त, सो मलाई त धान कसरी रोप्छ त्यो पनि थाहा छैन। So if I had to write it won't be fruitful होइन, त्यति राम्रो हुँदैन नि त, किन मैले रिसर्च गर्छु अनि त्यही अनुसारको लेख्छु नि त। सो होइन रिसर्च गरेर बुझेर लेख्नुहुन्छ भने त्यो ठिक छ, तर जुन कुरामा इन्ट्रेस्ट छ त्यही कुरामा लेख्नु भने अझ बढी राम्रो कन्टेन्ट लेख्न सकिन्छ है। अर्को ब्युटी एन्ड फेसन भनेको छ। सो एउटा प्रोडक्टको बारेमा मात्र लेख्छु भन्दा नि भयो होइन, यो यो प्रोडक्ट युज गर्नु यति रुपियाँ पर्छ, नेपाली फेसन अथवा नेपालको स्ट्यान्डर्ड अनुसार चाहिँ हामी किन्न सक्छौँ है भनेर त्यसरी गर्दा पनि भयो। फेसनभित्रै पनि डिफ्रेन्ट निड्समा हामीले काम गर्न सक्छौँ क्या है। एउटा प्रोडक्टको हिसाबले एउटा स्किन केयर जुन हर्बल हुन्छ, हामीले घरमा जुन युज गर्ने रेगुलर साबुन हुन्छ त्यो युज गरेर बनाउने स्किन केयर टिप्सहरू दिन सक्नुहुन्छ। सो तपाईँलाई कुन फिल्डमा इन्ट्रेस्ट छ you can start writing है। सो ब्लगिङमा चाहिँ एउटा कुरा दिमागमा के राख्नु भने आज स्टार्ट गर्नुभयो आजै पैसा कमाउन थाल्नुहुन्छ भन्ने होइन है। यदि तपाईँको आफ्नै ब्लग साइट छ अथवा आफ्नै ब्लग लेख्न थाल्नुहुन्छ भने it will need certain time है। तपाईँको अडियन्स बनाउनुको लागि अडियन्सले पढिदिनु पर्यो, बुझिदिनु पर्यो होइन, तपाईँको कन्टेन्ट मन पराउनु थाल्नु पर्यो, अनि त्यस पछाडि तपाईँको बिस्तारै बिस्तारै ग्रोथ हुँदै जाने कुरो हो है। अनि अर्को भनेको चाहिँ एक्जाम्पल हेरौँ है त। सो एक्जाम्पलमा चाहिँ नेपाल रुटिन अफ नेपाल बन्दले आफ्नो ब्लग सेक्सनमा लेखिरहेको हुन्छ है। अब के को बारेमा लेख्ने हो त? What is happening around Nepal, नेपालको वरिपरि के भइरहेको छ, नेपालभित्र के भइरहेको छ, त्यो कुराहरू रुटिन अफ नेपाल बन्दले प्रोभाइड गर्ने हो। अर्को नेपाली पैसा भनेर छ। सो it's about investment, इन्भेस्टमेन्टसँग related, फाइनेन्ससँग related एउटा ब्लग साइट हो। So there are different site that works on particular niche, so you can also started working on that. अर्को भनेको चाहिँ हाम्रो बिजनेस ब्लग हुन्छ। सो यो चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जसो कम्पनीहरूले चाहिँ आफ्नो कस्टमरलाई आफ्नो बारेमा थाहा होस् है, what are their features, के के प्रोभाइड गर्नुहुन्छ। सो कम्युनिकेसनको रूपमा चाहिँ अथवा कति कुरा त लाइक अब कसैले सोध्नुहुन्छ खोज्नुहुन्छ इन्टरनेटमा भने त्यतिखेर यो कन्टेन्टहरू देखियोस् है भनेर लेखिन्छ है। अब यसले के फाइदा हुन्छ भन्दाखेरि डिजिटल प्रेजेन्स बनाइराख्न कम्पनीलाई डिजिटल प्रेजेन्स बनाउन सजिलो हुन्छ। अनि अर्को कुरा भनेको यदि त्यो कम्पनीले काम गर्ने क्षेत्र जुन हुन्छ त्यो क्षेत्रसँग रिलेटेड केही खोज्नुहुन्छ भने त्यो पर्सनले खोज्दाखेरि चाहिँ त्योसँग रिलेटेड कन्टेन्ट आउँछ क्या। जस्तै फर इक्जाम्पलको लागि डिजिटल पाठशालाले पनि डिफ्रेन्ट ब्लगहरू लेखेको छ होला है। एउटा इक्जाम्पल डिजिटल मार्केटिङकै गरौँ। सो डिजिटल मार्केटिङ यदि मैले डिजिटल मार्केटिङ कोर्स भनेर खोजेँ भने डिजिटल पाठशालाको त्यो जुन डिजिटल मार्केटिङसँग रिलेटेड कन्टेन्ट छ त्यो ऱ्याङ्क हुने चान्स छ नि त, अथवा ऱ्याङ्क हुन्छ नि त।
सो त्यो ऱ्याङ्क हुन्छ। अनि ऱ्याङ्क भएपछि ल ठिक छ है त, डिजिटल पाठशाला पनि एउटा नेपाली ब्रान्ड रहेछ जसले चाहिँ डिफ्रेन्ट IT कोर्सहरू पढाउँदै हुनुहुन्छ, त्यो मध्येमा एउटा डिजिटल मार्केटिङ पनि रहेछ। सो उहाँहरूको रिभ्यू हेर्दा पनि राम्रो छ, राम्ररी पढाइराख्नु भएको छ, स्टुडेन्टको पनि रेस्पोन्स राम्रो छ भनेर हेर्ने अथवा यो कोर्समा इनरोल हुने चान्स हुन्छ नि त। इन the same way अरू कम्पनीहरूको पनि के हुन्छ त, उहाँहरू को हुनुहुन्छ, के गर्नुहुँदैछ भनेर एउटा ट्रस्ट बिल्ड गर्न मद्दत गर्छ, अनि जसको कारणले अल्टिमेटली सेल्समा हेल्प पुर्याउँछ है। फर इक्जाम्पलको लागि यहाँनिर के छ त example topic, how to choose right accounting software for your business. So if some company, कुनै कम्पनी छ जसको चाहिँ अकाउन्टिङ सफ्टवेयर छ भने if he or she has written content about it होइन, यो विषयमा लेख्नुभयो भने के हुन्छ त, सो एकाउन्टिङ सफ्टवेयरको बारेमा खोज्दाखेरि उहाँको कन्टेन्टबाट उहाँहरू को हुनुहुन्छ, उहाँले कुन सफ्टवेयर युज गर्नुभएको छ, उहाँहरूको बारेमा थाहा हुन्छ है। अर्को, why your business need a website in Nepal. अब नेपालको व्यक्तिहरू जसले चाहिँ बिजनेस रन गर्नुहुन्छ उहाँलाई चाहिँ किन वेबसाइट चाहियो त? So there may be various reason है। सो त्यो कुरालाई मध्यनजर गरेर कन्टेन्ट लेख्नु भएको छ भने के हुन्छ त, वेबसाइट उहाँको अल्टिमेटली गोल के हो त, वेबसाइट बनाउनुहोस् भन्ने हो नि त। सो किन बनाउने भन्ने कुरा उहाँले रिजन आउट गर्नुहुन्छ उहाँको ब्लगिङबाट है, ब्लगिङबाट गर्नुहुन्छ। अनि अल्टिमेटली चाहिँ के हो त, उहाँको गोल मलाई वेबसाइट बनाउन लगाओस् भन्ने हो। सो डाइरेक्टली के हुन्छ त, यो सर्भिस म दिन्छु मलाई लाउनुहोस् भन्नुको सट्टा के गर्नुहुन्छ त, एज अ ब्लग उहाँहरूले युजफुल कन्टेन्ट प्रोभाइड गर्नुहुन्छ। युजफुल कन्टेन्ट पढेर चाहिँ ल उहाँहरूले पनि यो काम गर्नुहुँदो रहेछ भनेर अल्टिमेटली एउटा बाटो पिच गरेको क्या। सो तपाईँहरूले पनि सपनेपको ब्लग देख्न सक्नुहुन्छ, so digital marketing tips for Nepali business भनेर। सो उहाँले नेपाली बिजनेसको बारेमा अथवा नेपाली बिजनेसलाई डिजिटल मार्केटिङ के के गर्दाखेरि बेटर हुन्छ, डिजिटल प्रेजेन्स कसरी बनाउने भनेर लेख्नु भएको छ। सो उहाँहरूको अल्टिमेट गोल के हो त, सपनेपले पनि डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गर्नुहुन्छ। So when they know about how digital marketing will help their business, they will search who will provide digital marketing service. भन्नाको मतलब यदि यो कन्टेन्ट पढ्नुभयो है, डिजिटल मार्केटिङले नेपाली बिजनेसलाई यसरी यसरी हेल्प गर्दो रहेछ भनेर पढ्नु भने, सो मेरो बिजनेसलाई हेल्प गर्दो रहेछ भनेर म अरू डिजिटल मार्केटिङ प्रोभाइड गर्ने अथवा डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गर्ने कम्पनीहरू के के होला त भनेर खोज्न सक्छु नि त। सो खोज्दाखेरि उहाँहरूलाई नै भेट्न सकिन्छ। सो अल्टिमेटली त तपाईँको कन्टेन्ट मन पऱ्यो, तपाईँहरूले त यसरी चाहिँ लाइक डिजिटल प्रेजेन्स बनाएर बिजनेसलाई ग्रोथ गर्न मद्दत गर्नुहुँदो रहेछ, सो मलाई मन पऱ्यो, मलाई पनि मेरो बिजनेस छ, सो मलाई पनि डिजिटल प्रेजेन्स पनि बढाउनु छ अनि सेल्स पनि अलिक राम्रो भइरहेको छैन, सो डिजिटल मार्केटिङ गर्दा पो अलिक राम्रो हुन्छ कि हेरिदिनुहोस् न भनेर, अब अथवा मेरो डिजिटल मार्केटिङ चाहिँ गरिदिनुहोस् न भनेर भन्नु सक्ने चान्स हुन्छ। अर्को आइसिटी फेम छ है। अब यो टेक एन्ड बिजनेस न्युज ब्लगको चाहिँ एउटा लेखेको छ, सो यो तपाईँले खोज्न सक्नुहुन्छ ल, यहाँ टपिक राखिदिएको छु, यो टपिक तपाईँले आफै गएर टाइप गरेर हेर्न पनि सक्नुहुन्छ। सो अफिलिएट ब्लग भनेर छ। अब यो ब्लगले चाहिँ कुनै कन्टेन्टको अथवा कुनै प्रोडक्टको हुनसक्छ अथवा कुनै कम्पनीको रिभ्यू अथवा गाइडको रूपमा चाहिँ लेखिदिने, कन्टेन्टहरू लेखिदिने गर्नुहुन्छ अनि त्यहाँ अफिलिएट लिङ्कहरू छोडिदिनुहुन्छ है। फर इक्जाम्पलको लागि जस्तै के छ त भन्दाखेरि 30,000मा चाहिँ अथवा 30,000 मुनि राम्रो राम्रो फोन, नेपालमा पाइने राम्रो राम्रो फोन भनेर लेखिदिए होइन। अनि कन्टेन्ट पढ्नुहुन्छ, अब तपाईँलाई त चाहिएको हुन्छ नि त, हाम्रो नेपाली बजेट त्यति धेरै हुँदैन, 30,000 40,000सम्मको भयो राम्रो चल्ने फोन भेट्यो भने हामी खुसी हुन्छौँ नि त। सो उहाँले पनि त्यस्तै खोज्दै हुनुहुन्छ। अनि मैले कन्टेन्ट लेखेको छु भने चाहिँ कस्तो मोबाइल रहेछ भनेर हामी क्लिक गर्छौँ नि त। So that link will work as a affiliate link है। यो यहाँबाट बुझ्नु भएन भने पनि तपाईँले भिडियोहरू त हेर्नुभयो होला, टिकटकहरूतिर हुन्छ नि प्रोडक्टहरूको रिभ्यूहरू दिएको हुन्छ र प्रोडक्ट यति रुपियाँमा परेको थियो, यस्तो काम गर्दो रहेछ यताउति भनेर भनिदिनु भएको हुन्छ। सो यो प्रोडक्ट तपाईँलाई पनि चाहियो भने मुनि मैले के भन्छ डिस्क्रिप्सनमा लिङ्क लेखिदिएको हुन्छु, युट्युबतिर डिस्क्रिप्सनमा अथवा बायोमा लिङ्क लेखिदिएको छु भनेर भन्नुहुन्छ। अनि तपाईँ गएर यदि प्रोडक्ट मन पऱ्यो, एफोर्डेबल सबै कुरा मन पऱ्यो भने तपाईँ गएर के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ अनि किन्नुहुन्छ नि त। सो त्यही लिङ्क प्रयोग गरेर किन्नुभयो भने के हुन्छ, एफिलिएट लिङ्क उहाँहरूले राख्नुभएको हुन्छ। सो फल्नाकोबाट आएको है यो कस्टमर भन्ने थाहा हुन्छ। So he or she will gain certain amount of money है। अनि यस्तो ब्लगहरू चाहिँ दराज, सस्टोरियल, एमाजोनहरूसँग रिलेटेड। अर्को भनेको होस्टिङ कम्पनीहरू जुन छ हाम्रो, होस्टिङ कम्पनीहरूले पनि प्रोभाइड गर्नुहुन्छ है। So there are different criteria होइन, सर्टेन क्राइटेरिया यस्तो यस्तो भएपछि ल ठिक छ है भनेर उहाँ अब कस्टमरको के हुन्छ, यति कस्टमर तान्नुभयो भने हुन्छ। अथवा दराजको कन्डिसनमा चाहिँ लाइक पर प्रोडक्ट यति रुपियाँ पाउनुहुन्छ भनेर बकाइदा लेखिदिएको हुन्छ है। So you can enroll in दराजको एफिलिएटमा इनरोल गर्नुहोस् अनि तपाईँले त्यहीँ देख्न सक्नुहुन्छ क्या। सो यसरी तपाईँले पनि आफैले एफिलिएट ब्लगहरू लेख्न सक्नुहुन्छ है। अब नेपगिक्स भन्ने छ, जुन चाहिँ नेपाली युथहरूले टेक रिलेटेड कन्टेन्टहरू लेख्नुहुन्छ। अर्को एजुकेसनल ब्लग छ है। अब स्टडी मेटेरियलसँग रिलेटेड कन्टेन्टहरू लेख्नुभयो होइन, पढाइसँग रिलेटेड कन्टेन्टहरू लेख्नुभयो भने त्यो एजुकेसनल ब्लग भयो। जस्तै यसमा के हुनसक्छ भन्दाखेरि एक्जामको प्रिपरेसनको हुनसक्छ, करियर टिप्स, यसरी पढ्नु, यसरी यति बजे पढ्दाखेरि चाहिँ बेटर हुन्छ। अब त्यो कुराहरू लेख्नु भने स्टुडेन्टलाई के हुन्छ त, ल यति बजे यसरी पढ्नु पर्दो रहेछ अथवा यो मेन टपिक रहेछ, यसलाई चाहिँ हामी कभर गर्नुपर्छ भनेर हामी के गर्छौँ त, पढ्न जान्छौँ नि त। त्यो साइटहरूमा के हुन्छ, यो भनेको एकदमै चलेको नेपाली यो जुन मार्केट छ, यो मार्केटमा चाहिँ एजुकेसनल ब्लग मजाले चलिरहेको छ क्या होइन। सबै जस्तै मैले बिसिए पढेँ, बिसिएकै साइटहरू स्टुडेन्टहरूले बनाउनु भएको साइटहरू टन्नै थियो। त्यसमा पास्टको जुन हाम्रो एक्जामको क्वेसन पेपरहरूदेखि लिएर नोटहरू होइन, अब रिलेटेड प्रोजेक्टहरू, सेमेस्टर वाइज प्रोजेक्टहरू त्यसरी राखिदिने, सिलेबसहरू राखिदिने, अनि अरू अरू बिसिए बाहेक अरू अरू हुन्छ नि जुन फ्याकल्टीहरू, त्यो फ्याकल्टीहरूको पनि समग्र राखिदिने, त्यसरी मिलाएर राखिदिनुहुन्छ। सो एज अ स्टुडेन्ट मलाई के भयो त, क्वेसन खोजिराख्नु परेन होइन, अब सबै कुरा त्यहीँ पायो भने त मलाई त सजिलो भयो नि त। सो यो चाहिँ स्टुडेन्टमा पनि पपुलर छ, अनि ट्रेनर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो भयो, टिचर्सलाई पनि के हो त गाइड गर्न सजिलो भयो, ल यो यसमा छ गएर हेर्नु है भनेर। सो इभन त तपाईँको बुक पब्लिस गरेको छ भने पनि यो एजुकेसनल ब्लगहरू लेख्ने चलन छ क्या। जस्तै अस्मिता पब्लिकेसनको हेर्नुहोस्, अरू अरूको पनि हुन्छ, यो मेरो स्पार्कको पनि हेर्नुहोस्। मेरो स्पार्क भनेको पनि के हो त, एउटा पब्लिकेसन हो। सो पब्लिकेसनहरूको बुक किन्नु भयो भने पनि तपाईँले त्यहाँनिर यो यो हाम्रो साइट छ, गएर अरू अरू एक्स्ट्रा क्वेसनहरू हेर्नुहोस् है भनेर दिएको हुन्छ क्या। सो यो एउटा पपुलर के छ त अहिलेको हिसाबमा ब्लगिङको टाइप हो। यहाँ एक्जाम्पल देखिदिइराखेको छ, उहाँहरूको गएर साइट हेर्न सक्नुहुन्छ है त। सो यसरी नै तपाईँले पनि आफ्नो पढाइसँग रिलेटेड कन्टेन्टहरू हामीसँग त के हुन्छ त, एभाइलेबल रिसोर्स त हुन्छ, हामीले नोट त बनाइराखेको हुन्छ प्रायः। सो त्यही नोटहरूलाई युज गरेर पनि तपाईँले कन्टेन्ट लेख्न सक्नुहुन्छ। अर्को भनेको फुड ब्लग। सो हामी चाहिँ फुडसँग रिलेटेड कन्टेन्ट लेख्न सक्छौँ। सो के के लेख्ने भन्दाखेरि एउटा रेसिपीको बारेमा होइन, यस्तो यस्तो खानेकुरा छ, यसरी बनाउनु पर्छ, जस्तै सेलरोटी बनाउन के के चाहिन्छ सामग्रीहरू, स्टेप के के हो, अनि के गर्नुपर्छ, के गर्दाखेरि सेलरोटी फुल्छ होइन, अनि त्यो कुराहरू लेख्न सक्नुहुन्छ। एउटा त्यो भयो है, बनाउने तरिका अथवा रेसिपीको बारेमा। अर्को रेस्टुरेन्ट रिभ्यू, खान जानुहुन्छ त खान जाँदाखेरि त्यो रेस्टुरेन्टको त्यहाँको एम्बियन्स कस्तो छ, सर्भिस कस्तो छ, फुडको जुन टेस्ट कस्तो छ, हाइजिन कस्तो छ आदि इत्यादिको बारेमा रिभ्यू दिन सक्नुभयो है। There are different things within blog, के भन्छ हाम्रो यो फुड ब्लगभित्रै पनि धेरैवटा कुरा क्राइटेरियामा काम गर्न सक्नुहुन्छ। अर्को के छ त भन्दाखेरि त्यहाँको जस्तै के हुन्छ भन्दाखेरि एउटा रेस्टुरेन्ट हिसाबले एउटा त्यो भयो होइन, तपाईँलाई के हुन्छ यो गर्दाखेरि भन्दाखेरि you can start doing blog पनि, अनि उता भिडियोग्राफीतिर त्यो पनि गर्न सक्नुहुन्छ होइन। जस्तै टिकटकहरूमा धेरै फेमस छ नेपाल फुडी भनेर, लिटल फुडी भनेर छ, धेरैवटा छ क्या च्यानलहरू जसले चाहिँ फुडकै विषयमा काम गर्नुहुन्छ। त्यहाँ जाने, खाने अनि फुडको रिभ्यू दिने। अब कसैलाई चिन्नुहुन्न भने मिठो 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 भनेको त चिन्नुहुन्छ होला है। He has been viral. त्यो कतिवटा नेगेटिभ कमेन्टहरू अथवा कतिवटा रिभ्यू दिँदाखेरि चाहिँ नराम्रो रिभ्यू दियो, यसलाई पैसा दिएन भनेर एकचोटि भाइरल पनि हुनुभएको थियो। So you can take example, उहाँले चाहिँ भिडियो मात्र बनाउनुहुन्छ। सो त्यसरी नै भिडियो बनाउँदा बनाउँदै ब्लग पनि त लेख्न सक्नुभयो नि त। So there are different things you can do होइन। कुनै एउटा निचमा काम गर्दा भयो अथवा कुनै एउटा टाइप समातेर you can start blogging. अनि आफै लेख्न, आफ्नै वेबसाइटमा लेख्नुपर्छ, आफ्नै मात्र गर्दा गर्नुपर्छ भन्ने जरुरी छैन। So there are different other person who wants to write अथवा who are searching for someone who could write On that topic है। कतिवटा के हुन्छ त, जस्तै मेरो ट्राभलको छ भने म कतिवटा ठाउँमा गएको छु, कतिवटा ठाउँमा गएको छुइनँ नि त। सो म गएको ठाउँमा चाहिँ मैले गएको ठाउँहरूको चाहिँ मैले बेटर एक्सप्लेन गर्न सक्छु नि त है। अब त्यस्तै अरू व्यक्तिहरू पनि खोज्छन् क्या ट्राभलको लागि अथवा ट्राभलसँग रिलेटेड कन्टेन्टहरू लेख्नको लागि है, अथवा अरू कुनै आइटीसँग रिलेटेड, टेक इन्डस्ट्रीसँग रिलेटेड कन्टेन्टहरू लेख्नको लागि मान्छेहरू खोजिरहेको हुन्छ। सो you can see अस्ति ग्याजेट नेपाल समथिङ केले पनि खोजिरहेको थियो होला। सो त्यसरी खोजिरहेको हुन्छ। If you have already started writing content, you can show it as an example. अनि अर्काको लागि लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ अब कि त एज अ घोस्ट राइटरको रूपमा लेख्नुपर्ने हुन्छ, you won't get credit, credit चाहिँ पाउनुहुन्न, फलानाले लेखेको भनेर क्रेडिट पाउनुहुन्न है। अब के हुन्छ, अब अर्काले कसैले चाहिँ अब ठिक छ मेरो यस्तो यस्तो साइट छ लेखिदिनु न, म यति पैसा दिन्छु भन्ने हुन्छ। So you can as a फ्रिलेन्सरको रूपमा काम गर्नु सक्नुहुन्छ होइन। अनि कुनै कुनै कम्पनीहरूले जस्तै ग्याजेट नेपालले अथवा टेकपानाहरूले के गर्नुहुन्छ त भन्दाखेरि टेक इन्डस्ट्रीमा भएको कन्टेन्टहरू सबै बटुल्ने काम गर्नुहुन्छ नि त। So you can work long टाइमको लागि उहाँहरूसँग रिलेटेड कन्टेन्टहरूमा लेख्नको लागि काम गर्न सक्नुहुन्छ। सो अर्को टाइप भनेको हाम्रो ट्राभल ब्लग छ। यदि तपाईँलाई घुम्न होइन, कहीँ घुम्न ओर्न, अब फोटोग्राफीहरू मनपर्छ, त्योसँग रिलेटेड कन्टेन्टहरू लेख्न सक्नुहुन्छ है। जस्तै अब इटहरीमा घुम्ने ठाउँ के के छ भनेर कोही नयाँ मान्छे आउनुहुँदैछ भनेर खोज्नुहुन्छ होला नि त। सो हामी पनि अरू ठाउँमा गयौँ भने नयाँ ठाउँमा घुम्ने ठाउँ के के छ, जस्तै काठमाडौँ गयौँ भने काठमाडौँमा घुम्ने ठाउँ के के छ होइन, अथवा नजिकको घुम्ने ठाउँ के के छ भनेर हामी खोज्छौँ नि त। अब त्यहाँ घुम्न जाँदाखेरि जस्तै हामीले अब कहीँ ट्रेकिङ जानु छ, नयाँ ठाउँ ट्रेकिङ जानु छ भने के गर्छौँ त, त्यहाँको ठाउँ हेर्छौँ होइन, कस्तो ठाउँ छ, गर्मी छ कि जाडो छ कि, यति बेला यो समयमा यो महिनामा जाँदाखेरि कस्तो हुन्छ, के के सामान लिएर जानुपर्छ, अनि लाइक नेसेसिटी के के छ, सामान के के लिएर जानुपर्छ, कति पैसा लाग्छ, त्यो सबै कुरा हामी के गर्छौँ त, रिसर्च गर्छौँ नि त। यदि कसैले कन्टेन्ट लेख्नु भएको छ, ब्लग लेख्नु भएको छ भने हामीलाई के भयो त, सजिलो भयो नि त। सो यो पनि एउटा टाइप हो है। इक्जाम्पलको लागि travelingnepal.com छ है। अर्को भनेको रवि लामिछानेले, विशाल गौतमले डिफ्रेन्ट के गरिराख्नु भएको छ त, भिडियोको साथसाथै ब्लगहरू पनि लेखिराख्नु भएको हुन्छ। तपाईँहरूले पनि आफै युट्युबमा देख्न सक्नुहुन्छ, अनि त्यस पछाडि अर्को टिकटकमा देख्न सक्नुहुन्छ, कतिजनाले यस्तो नयाँ नयाँ ठाउँको घुमेको ओरेको भिडियो बनाउनुहुन्छ नि त। सो भिडियो बनाउँदा बनाउँदै कतिजनाले के गर्नुहुन्छ, ब्लगहरू पनि लेख्नुहुन्छ। सो ब्लगमै पनि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले त्यो बनाएको जुन भिडियोहरू छ, भिडियोहरू, फोटोहरू ब्लगभित्र हामीले युज गर्न पाइन्छ है। तपाईँले कन्टेन्ट पढ्दा पढ्दै के हुन्छ त भन्दाखेरि साइडमा एउटा कन्टेन्ट पढ्दा पढ्दै साइडमा भिडियोहरू पनि देख्न सक्नुहुन्छ नि त। सो त्यो भिडियोहरू चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली युट्युबसँग रिलेटेड हुन्छ। सो युट्युबको कन्टेन्ट चाहिँ इम्बेडेड गरेर ब्लगमा राख्ने गरिन्छ क्या। सो यो एउटा तरिका हो होइन, युट्युब पनि गर्ने अनि यता ब्लगिङ पनि गर्ने। अर्को भनेको टेक ब्लगहरू, अघि पनि हामीले कुरा गऱ्यौँ। सो ग्याजेट बाई नेपालले, टेकपानाले, टेक संसार, यिनीहरू उहाँहरूको काम के हो त भन्दाखेरि टेक्नोलोजीमा के के नयाँ आएको छ, कुन कुन प्रोडक्ट छ, उहाँ त्यो प्रोडक्टको फिचर्सहरू के के हो, वा भनौँ टेक्नोलोजीसँग रिलेटेड ओभरअल कन्टेन्ट उहाँहरूले बनाउनुहुन्छ है। सो उहाँहरूलाई पनि त कतिजना कन्टेन्ट क्रिएटर अथवा कन्टेन्ट राइटर चाहिएको होला होइन। अनि त्यो एज अ कन्टेन्ट राइटरको रूपमा काम गर्न सक्नुहुन्छ, अथवा तपाईँ आफै पनि के गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल टेक ब्लगको रूपमा, टेक ब्लग टपिकमा अथवा निचमा काम गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि हामीले के राखिरहेको छौँ त, best budget smartphone in Nepal 2025 भनेर। सो खोज्नुहुन्छ, कन्टेन्ट मन पर्यो भने अझ धेरै मान्छेहरूमा सेयर गर्न सक्नुहुन्छ। अर्को भनेको लाइफस्टाइल ब्लग है। यसमा चाहिँ अब कसरी जीवनशैली, जस्तै अब हाम्रो डे टु डे लाइफमा के भइरहेको छ होइन, अब हुन्छ नि भिडियोहरूमा चाहिँ हामीले स्पेसली हेरिरहेको हुन्छौँ क्या यो कुराहरू। अब कसैले चाहिँ ब्युटीसँग रिलेटेड कन्टेन्ट बनाउनुहुन्छ, कसैले चाहिँ के हुन्छ त भन्दा ओभरअल प्रोडक्टिभिटी, विदिन डेभरि प्रोडक्टिभिटी कसरी रहने, प्रोडक्टिभ कसरी रहने, रिलेसनसिपको बारेमा, उहाँको जीवनशैली के भइरहेछ, कसो भइरहेको छ भनेर चाहिँ हामी लेख्ने काम गर्छौँ है। अब जस्तै इक्जाम्पलको लागि morning routine of Nepali student भनेको छ। नेपाली स्टुडेन्ट युजली के गर्छन् त होइन, अथवा नेपाली प्रोडक्टहरू कुन कुन छ स्किन केयर टिप्सको लागि, यो चाहिँ लाइफ स्टाइलसँग रिलेटेड अथवा हाम्रो के भन्नु डे टु डे लाइफमा चाहिने कन्टेन्टहरू जे हुन्छ त्यो विषयमा लेख्ने गरिन्छ। फर इक्जाम्पलको लागि निशा अधिकारी जो चाहिँ नेपाली सिनेमाको फिमेल एउटा नायिका हुनुहुन्छ, साथसाथै फिमेल इन्फ्लुएन्सर पनि हुनुहुन्छ। सो उहाँले कन्टेन्टहरू लेखिरहनु भएको छ। त्यो बाहेक अरू पनि हुनुहुन्छ है जसले चाहिँ आफ्नो लाइफस्टाइलमा लाइफमा के के भइरहेको छ, के के चेन्जेस भइरहेको छ त्यो बारेमा लेखिराख्नु भएको हुन्छ। सो यो भनेको चाहिँ अहिलेसम्म हामीले टाइप्स पढिरहेको छौँ। स्पेसली तपाईँहरूको चाहिँ एउटा ब्लगिङ स्टार्ट गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ त्यो कुराहरू यहाँ लेखेको छ है। फर्स्टमा भनेको तपाईँले लेख्ने कन्टेन्ट चाहिँ क्लियर हुनु पर्यो। भन्नाको मतलब तपाईँले कन्टेन्ट के को लागि लेख्ने हुन्छ, पर्पोज क्लियर हुनु पर्यो। कसैलाई केही कुराको बारेमा इन्फर्म गर्नको लागि पो हो कि होइन, इन्सपायर गर्नको लागि पो हो कि, कुनै कुनै कन्टेन्टहरू हामी इन्टरटेनमेन्ट पर्पोजको लागि बनाउँछौँ अथवा प्रोडक्ट सेल गर्नको लागि पो हो कि। So you need to know what you are going to do है। कन्टेन्ट लेख्न सुरु गर्नु हो भने यो कन्टेन्टले के होस् होइन, कसैलाई अब इन्फर्मेसन जाओस् जस्तो लाग्छ कि, you need to know it. अब तपाईँले कन्टेन्ट बनाउन थाल्नुभयो, पर्पज पनि जान्नुभयो, अब अडियन्स पनि थाहा पाउनु पर्यो है। मेरो कन्टेन्ट कस्तो अडियन्सले मन पराउनुहुन्छ अथवा अडियन्स मेरो को हुनुहुन्छ अनि उहाँलाई कस्तो कन्टेन्ट मनपर्छ त्यो अनुसारको हामीले लेख्नुपर्छ है। जस्तै हामीले जेनरली ब्युटी प्रोडक्ट को बारेमा लेख्दैछौँ भने हाम्रो जेनरल कस्टमर वा भनौँ हाम्रो मास कस्टमर को हुनुहुन्छ त, ब्युटी प्रोडक्ट रिलेटेड गर्ने भनेको एज ग्रुपको हिसाबमा हाम्रो 16-17 देखि नै स्टार्ट हुन्छ, 40-50 सम्मको जुन हाम्रो युजर्सहरू चाहिँ एक्टिभली हुन्छ, त्यति उमेरको चाहिँ युजर्सहरू स्किन केयर प्रोडक्ट युज गर्ने अलिक एक्टिभ हुनुहुन्छ। सो जेन्डरको हिसाबमा कुरा गर्दाखेरि स्पेसली लेडिज हुनुहुन्छ होइन, डिपेन्ड्स, कस्मेटिक भन्ने बित्तिकै लेडिजको मात्र हुँदैन, जेन्ट्सको पनि युज गर्नुहुन्छ। सो जेन्डर पनि अब हाम्रो प्रोडक्ट के छ त्यो अनुसारको हामीले थाहा पाउनु पर्यो। इन्ट्रेस्ट, कस्तो इन्ट्रेस्ट छ अब उहाँहरूको, जस्तै अब प्रोडक्टभित्रै पनि के हुन्छ त डिफ्रेन्सिएसन हुन्छ नि त, कसैलाई अब कुन खालको जस्तै के भन्नु, जस्तै हाम्रो यस्तो विचार गर्नु, जस्तै हाम्रो प्रडक्ट जस्तै हामीले कस्मेटिकको कुरा गर्दैछौँ भने कस्मेटिकमा पनि डे टु डे लाइफमा युज हुने सामान भनेको सनस्क्रिन भयो, भ्यासलिनहरू भयो, यो जेनरल कुरो हो। सो सबैले लगाउनुहुन्छ, यो भनेको हेल्थ कन्सियस भएर लाउने कुरो हो नि त। ल सन प्रोटेक्सन, सनबाट प्रोटेक्सन हुनुपर्छ है भनेर। सो अलिक राम्रो देख्नुपर्छ अथवा त्यो अलिक नक्कल टाइपको अब हुन्छ नि मेकअप, अरू अरू प्रोडक्टहरू पनि हुन्छ नि त। सो अरू प्रोडक्टहरू लाउने मान्छेहरूको के हुन्छ त इन्ट्रेस्ट बेग्लै हुन्छ नि त। जो चाहिँ अलिक ब्युटीसँग रिलेटेड अथवा ब्युटी चाहिँ अलिकति कन्सियस हुनुहुन्छ उहाँहरूलाई प्राइमर भयो, लिपस्टिक भयो, फाउन्डेसन भयो, अरू अरू कुराहरू बेच्न सक्यो नि त। सो हामीले जेनरलाइज गर्नलाई चाहिँ इन्ट्रेस्ट पनि जान्न जरुरी छ। अर्को भनेको कन्सिस्टेन्ट हुनु पर्यो, आज हाल्ने भोलि नहाल्ने अथवा हुन्छ नि महिनामा कम्तीमा हामीले जुनसुकै कन्टेन्ट होस्, कन्टेन्ट बनाउँदाखेरि कन्सिस्टेन्ट हुनुपर्छ भनेको छौँ। सो अघिल्लो दिनहरूमा हामीले सोसियल मिडिया पढ्दाखेरि पनि हाम्रो कन्टेन्ट कन्सिस्टेन्स रूपमा हामीले प्रोभाइड गर्नुपर्छ है भनेर आएको छौँ। फर इक्जाम्पलको लागि it may be weekly, हप्तामा एउटा दुईवटा हाल्न सक्नुहुन्छ, अथवा 14 दिनमा भन्नु क्वार्टरली एउटा दुईवटा हाल्न सक्नुहुन्छ। सो it depends, जतिको रेसियोमा हाल्नुहुन्छ त्यो के हुनु पर्यो त कन्सिस्टेन्ट हुनु पर्यो है। अनि किन भन्दाखेरि जस्तै हाम्रो मुना भनेर एउटा आउँथ्यो, सानोमा किताब आउँथ्यो है, त्यो महिनाको के हप्ताको एउटा आउँथ्यो सायद बिर्सेँ मैले। अनि so we use to collect money, 10 रुपियाँ पर्थ्यो। सो 10 रुपियाँ भनेको हाम्रो लागि सानोमा ठुलो कुरो थियो नि त। So we use to collect money, हामीलाई फेरि महिनैपछि पढ्नुपर्ने क्या, महिना I think महिनै हो कि सरी मैले बिर्सेँ, शनिबार आउँथ्यो होला सायद, प्रत्येक शनिबार आउँथ्यो क्या। अनि हामीले त्यो शनिबारभरिमा 10 रुपियाँ कलेक्ट गरेर त्यो किन्ने गर्थ्यौँ। हप्तामा यो आयो, ल ठिक छ यो महिनाको यो तारिकको मुना आयो भनेर होइन, त्यो किन्थ्यौँ। यदि हामीसँग पैसा छैन भने जस्तै कहिलेकाहीँ रोटेसन गर्थ्यौँ, आज यो फल्नाले किन्ने, हप्ताभरि त्यही पढ्ने साथी मिलेर, अनि अर्कोचोटिको अर्कोचोटि अर्को स्टुडेन्टले अथवा अर्को साथीले किन्ने भनेर।
सो त्यो भने के हुन्छ त, हप्तामा एकचोटि आउँछ भने हामी एज अ रिडरको रूपमा त पर्खिरहेको हुन्थ्यौँ नि त। सो हाम्रो अडियन्सले पनि हामीलाई पर्खेर बसिराख्नु पर्छ नि त, अथवा पर्खेर बसिराख्नु भएको हुन्छ। सो उहाँहरूलाई चाहिँ निराश नहुनको लागि हामीले कन्सिस्टेन्स रूपमा हाल्नु पर्यो। अनि अर्को भनेको फिजिकल प्रेजेन्स बनाउनको लागि हामीले जसरी दोकान सधैँ खोलिरहेको छौँ नि त, ल आज आउनु भने किन आउनु भएन, आमा दोकान आएको त्यही भन्ने हुन्छ नि त। इन the same way हाम्रो कन्टेन्ट पढ्न पनि अनलाइन स्टोर हाम्रो वेबसाइटमा आउनुहुन्छ नि त। सो हाम्रो कन्टेन्ट कन्सिस्टेन्ट हुनु पर्यो। अर्को क्वालिटी कन्टेन्ट हुनु पर्यो। हामी के गर्छौँ भन्दा भिडियो हेर्दाखेरि विचार गर्नुभएको छ कि छैन, एउटाले अलरेडी बनाएको छ भने त्यो भिडियो अर्कोले सेम त्यही सेम टु सेम त्यो बनाएर के भन्छ त, ए फल्नाको कपी गरेर बनाएछ भन्छौँ नि त। इन the same way digitally त हामी त्यति इरिटेट हुन्छौँ भने हामीले पढ्ने कुराहरूमा अलरेडी पढिसकेको कुराहरू फेरि पढ्दै हुन्छ नि, कपिड कन्टेन्ट पढ्नु पऱ्यो भने मजा आउँदैन नि त। सो हाम्रो कन्टेन्ट के हुनु पऱ्यो त, ओरिजिनल हुनु पऱ्यो, वेल स्ट्रक्चर हुनु पऱ्यो। माथि पढेको कुरा फेरि मुनि फेरि दोहोरियो भने के हुन्छ त, ए अघि पढेको कतिवटा कुरा लेखेको रहेछ भन्ने हुन्छ नि त। सो हाम्रो के हुनु पऱ्यो त, लेखेको कन्टेन्ट पनि वेल स्ट्रक्चर हुनु पऱ्यो। अर्को भनेको बुझ्नको लागि हेडिङ सब हेडिङहरू युज गर्ने। जस्तै मैले यहाँनिर स्लाइड बनाइराखेको छु भने माथि टपिक लेखिदिएँ एकैछिन है। सो माथि टपिक लेखिदिएँ अनि यसरी पढ्दा सजिलो होस् भनेर के लेखिदिएँ त, अगाडि यहाँ ब्लगिङको बेस्ट प्र्याक्टिसेस भनेर 1 2 गर्दै यसको पनि सब टपिक, यो टपिक भयो मेन टपिक, सब टपिक, सब टपिकको पनि यहाँनिर भित्रको कन्टेन्ट भनेर मिलाएर यसरी लेखिदिएको छु नि त, यो पढ्न सजिलो होस् भनेर हो नि त। सो हामीले कन्टेन्ट लेख्दाखेरि पनि वेल स्ट्रक्चर हुनु पर्यो। You can use heading, यो मेन टपिक हो है भनेर हेडिङहरू युज गर्न सक्नुहुन्छ अथवा बुलेट युज गर्न पनि सक्नुहुन्छ है। कसरी राख्दाखेरि चाहिँ बेटर देखिन्छ अथवा बेटर पढ्न सकिन्छ, बुझ्न सक्नुहुन्छ, त्यो कुराहरू हामीले विचार गर्नुपर्छ आफै। अर्को भनेको एसइओ फ्रेन्डली कन्टेन्ट हुनु पर्यो है। हामी एसइओ सिक्छौँ त्यतिखेर यो ट्याग भनेको के हो, हेडिङ भनेको के हो, मेटा डिस्क्रिप्सन भनेको के हो, त्यो सिक्छौँ नै है। अर्को इमेज, हामीले बनाएको अथवा हामीले राखेको कन्टेन्टसँग मिल्दोजुल्दो इमेज हुनु पर्यो। सो कन्टेन्ट चाहिँ तपाईँले खानेकुराको बारेमा लेख्नु भएको छ अनि इमेजहरू चाहिँ भाँडाकुँडाको बारेमा छ भने त्यो म्याच भयो त भएन नि त। सो कन्टेन्ट सँगसँगै इमेज पनि म्याच हुनु पर्यो वा अरू मिडिया होइन, इन the form of, अब जेनरली हाम्रो युज हुने मिडिया भनेको चाहिँ एउटा टेक्स्ट हो, अर्को भनेको ग्राफिक्स हो, इमेज हो। इमेज भन्नाले जस्तै पिएनजी फर्मेटमा पिएनजीहरू, जेपिजीहरू, जस्तै फोटो भनौँ न, सिम्पल भाषामा फोटो युज गर्न सक्नुहुन्छ अथवा भिडियोहरू युज गर्न सक्नुहुन्छ है। कुनै कुनै ठाउँमा अडियोहरू मात्र पनि युज गर्नुहुन्छ, सो त्यो चाहिँ एक्सेप्सनल हो अथवा that depends upon कस्तो खालको साइट हो। हामीलाई चाहिने मिडिया भनेको यति नै हो अथवा प्राय युज हुने भनेको यति नै हो। सो अब कपिराइट फ्री इमेजहरू युज गर्नुपर्छ। जस्तै हामीले कसैको फोटोहरू राख्नु अगाडि हामीलाई थाहा हुनु पर्यो त्यो चाहिँ कपिराइट लागेको छैन है भनेर थाहा हुनु पर्यो। सो युजली कपिराइट नलागेको इमेजहरू चाहिँ अनस्प्ल्यास अनि पिक्सल भयो, यो प्लेटफर्महरूमा चाहिँ, यो सफ्टवेयरहरूमा चाहिँ पाउनुहुन्छ है। यहाँ जाने अनि केसँग रिलेटेड कन्टेन्ट छ त्यो अनुरूपको फोटोहरू खोज्ने अनि you can download it and use it in your content. अर्को भनेको चाहिँ हामीले हाम्रो कस्टमरलाई चाहिँ इन्गेज गराउनु पर्यो है। यसको लागि हामीले डिफ्रेन्ट सिटिए एक्सनहरू, कल टु एक्सन वर्डहरू युज गर्न सक्नुहुन्छ। अर्को मोबाइल फ्रेन्डली पनि हुनु पर्यो। भन्नाको मतलब सबैको ल्यापटप हुन्छ, सबैको आइप्याड हुन्छ, जरुरी छैन नि त। कसैले मोबाइलबाट लगइन गर्नु होला, कसैले के युज गर्नु होला। सो डिफ्रेन्ट युजर्सको डिफ्रेन्ट प्लेटफर्म हुन्छ। So we need to make it mobile friendly है, मोबाइल फ्रेन्डली एउटा त्यो हुनु पर्यो। अनि अर्को भनेको चाहिँ हाम्रो डिजाइनहरूको कुरामा चाहिँ हाम्रो अघिल्लो पनि कुरा गऱ्यौँ होइन, पहिले पहिले पनि गरिरहेको थियौँ। हाम्रो कन्टेन्ट लेख्दाखेरि अथवा कन्टेन्ट डिजाइन गर्दाखेरि सर्टेन प्याटर्न फलो गर्नुपर्छ, ब्रान्ड जुन छ त्यही अनुसारको लेख्नुपर्छ, कलर टेक्स्टहरू मिलाउनुपर्छ। त्यो कुराहरू हामीले अगाडिको दिनमा हेऱ्यो भने कुरा गरेको थियौँ। सो हाम्रो डिजाइन त्यस्तै हुनु पर्यो, ब्रान्डसँग रिलेटेड समहाउ रिलेटेड हुनु पर्यो।
अनि अर्को भनेको हाम्रो मोबाइल फ्रेन्डली हुनु पर्यो भनेर प्लेटफर्म जस्तो छ त्यही अनुसारको चेन्ज भइदियोस् क्या है। कुनै प्लेटफर्ममा चाहिँ जस्तै स्यामसङको मोबाइलमा चाहिँ एक खालको अनि आइफोनमा एक खालको त्यस्तो देखिन थाल्यो भने के हुन्छ त, युजरमा बायसनेस आउँछ है। यसलाई चाहिँ हेप्ने, यसलाई चाहिँ माया गर्ने, कसैलाई काखा कसैलाई पाखा भन्ने जस्तै हुन्छ। So each and every person अथवा user is important to us. अब तपाईँहरूको काम भनेको चाहिँ एउटा सर्ट प्याराग्राफ लेख्नुहोस्, 100देखि 150देखिको 200। अनि तपाईँलाई कुन निचमा चाहिँ काम गर्नु मन छ होइन, आफू आफ्नो ल मलाई यसमा चाहिँ इन्ट्रेस्टेड छु है भन्ने हुन्छ नि, so you can write on that topic. अनि अर्को भनेको चाहिँ तपाईँले अडियन्स पनि रिसर्च गर्नुहोस् है त, कस्तो खालको अडियन्स मलाई चाहिन्छ भनेर है। जस्तै मैले डिजिटल मार्केटिङको बारेमा केही लेख्न स्टार्ट गरेँ भने मेरो अडियन्स कस्तो हुनु पऱ्यो भनेर सुरुमा मैले के गर्छु त, ल मलाई यस्तो यस्तो खालको अडियन्स चाहियो, यस्तो एज ग्रुपको, अनि उहाँको इन्ट्रेस्ट यस्तो यस्तो हुनु पऱ्यो भनेर मैले अगाडि नै के बनाएको हुन्छ त, एउटा लाइक एउटा के भन्नु, एउटा सोचेर चाहिँ एउटा ल यस्तो खालको पर्सनलाइजेसन गरेको हुन्छ क्या, यस्तो खालको मान्छे हुनुहुन्छ, उहाँलाई यस्तो मनपर्छ यस्तो मनपर्छ भनेर अलरेडी मैले एउटा इमेज बनाएको हुन्छु है, त्यो अनुसारको उहाँलाई यस्तो मनपर्छ होला भनेर। सो हामीले कन्टेन्ट लेख्ने बेलामा हाम्रो लागि लेख्ने होइन है, तपाईँ जुनसुकै टपिकमा लेख्नुहोस्, आइदर तपाईँ वेबसाइटमा लेख्नुहोस् अथवा अन्य खालको कन्टेन्ट जहाँसुकै लेख्नुहोस्, त्यो कन्टेन्ट लेख्ने बेला दिमागमा के राख्नु पऱ्यो भन्दाखेरि हामीले हाम्रो लागि कन्टेन्ट लेख्ने होइन क्या, हामीले अर्का मान्छेको लागि, त्यो पढ्ने हाम्रो जो अडियन्स हुन्छ उहाँको लागि कन्टेन्ट लेख्ने हो। सो उहाँहरूले के खोज्नुहुन्छ होला त, हाम्रो कन्टेन्टमा आएर के पढ्नुहुन्छ होला त, के हेर्नुहुन्छ होइन, त्यो टार्गेट के उहाँहरूले खोज्नु भएको छ, त्यो हामीले मध्यनजर गर्नु पऱ्यो। उहाँहरू जे खोजेर अथवा जे पढ्नको लागि हाम्रोमा आउनु भएको छ त्यो उहाँले पाउनुभयो कि भएन है, त्यो कुरा चाहिँ हामीले मध्यनजर गर्नु पऱ्यो। सो अर्को भनेको दिमागमा के राख्नु भन्दाखेरि कन्टेन्टहरू के हुन्छ भन्दाखेरि हाम्रो वेबसाइटहरूमा रेगुलर रूपमा अपडेटेड गरिराख्नुपर्छ है, एसइओ फ्रेन्डली कन्टेन्ट लेख्नुपर्छ। वा भनौँ यस एकचोटि तपाईँको कन्टेन्ट लेख्नुभयो अनि त्यो कन्टेन्ट ऱ्याङ्क पनि भयो, सधैँ ऱ्याङ्कमा भइरहेको छ अथवा टप पोजिसनमा आइरहेको छ भन्ने जरुरी हुँदैन है। सर्टेन टाइमपछि त्यो तपाईँले लेखेको कन्टेन्टभन्दा अर्को व्यक्तिले लेखेको कन्टेन्ट अझ बेटर हुनसक्छ है। सो हामी जस्तो छौँ हामीभन्दा बेटर त कोही आउन सक्नुहुन्छ होला नि त। So we need to upgrade our self होइन। कोहीले लेखेको कन्टेन्टहरू जे छ।